शालिग्राम पुडासैनी सञ्चार मिडियाकर्मी शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा मिडियाकर्मी रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीलाई हिरासतमा लिएर अनुसन्धान गरिँदैछ भनिएको छ। विगतका विविध काण्डदेखि लिएर निर्मला हत्याकाण्डसम्म न्याय दिन सरकारले नसकेका कारण जनतालाई सरकारप्रतिको विश्वास टुटेको छ। त्यसैले चितवनका सचेत जनता दोषीलाई कारबाही होस्, निर्दोषलाई नफसाइयोस् भनेर सडकमा उत्रिएका छन्। तर लोकतन्त्रमा तिनै जनतामाथि लाठीचार्ज गरेर सरकारले घाइते तुल्याएको छ। सभामुख महोदय, यो कस्तो लोकतन्त्र हो? बोल्यो कि लाठी खायो सरकारको।
सम्माननीय सभामुख महोदय, नेपाल अर्बुद रोग निवारण संस्थाद्वारा सञ्चालित भक्तपुर क्यान्सर अस्पताल सामुदायिक अस्पतालको रूपमा रहेको छ। यो अस्पतालमा केही अनियमितता भएको भए यसको छानबिन गर्ने, दण्ड सजाय गर्ने कानुनको स्पष्ट प्रबन्ध छ। तर यी सबैलाई कुल्चेर भक्तपुर नगरपालिकाले अस्पतालको व्यवस्थापन समिति विघटन गरी नगर प्रमुखको अध्यक्षतामा आफै अस्पतालको व्यवस्थापन समिति गठन गर्ने कुरा गैर कानुनी छ। यसले अस्पतालमा थप अस्तव्यस्तता र अराजकताको सृजना गरेको छ। हामी यसको घोर निन्दा गर्दछौँ। यो अस्पतालसँग सम्बन्धित विषय मात्र होइन सम्माननीय सभामुख महोदय, यो अस्पतालबाट सेवा लिने हजारौं बिरामीहरूसँग सम्बन्धित विषय पनि हो। त्यसैले यो विषयका सन्दर्भमा सरकारले अविलम्ब आवश्यक पहल कदमी लिई सम्बन्धित सबै पक्षलाई कानुन बमोजिम गर्न लगाई अस्पताललाई यो अस्तव्यस्तताबाट मुक्त गराउनका निम्ति सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, स्वतन्त्र पत्रकारिताको सिद्धान्तलाई लत्याउँदै सरकारले पुरानो र अनुभवी पत्रकारहरूलाई हटाउँदै राजनीतिक आस्थाको आधारमा विभिन्न नियुक्तिको प्रक्रियाहरू सुरु गरेको छ। रेडियो नेपाल सुदूरपश्चिम प्रादेशिक प्रशासन केन्द्र दिपायल डोटीमा कार्यरत पत्रकार प्रकाश बम, चन्द्र कुँवर र सुनिता रावललाई 2076 भाद्र 1 गतेबाट हटाइएको छ। यसरी पत्रकारिताको पेसालाई अमर्यादित बनाउँदै कसैलाई थुन्ने, कसैले हटाउने यो कार्य अत्यन्त निन्दनीय छ र सम्बन्धित निकायबाट यसको जवाब पाऊँ। धन्यवाद।
मान्य श्री आशा कुमारी विक।
सम्माननीय सभामुख महोदय, लोकसेवा आयोगले गत जेठ 15 गते खोलेको विज्ञापन संविधान 2072 को धारा 38, 40, 42, 41, 51, 285 को व्यवस्थाको मर्म विपरीत भयो भनी जेठ 16 गतेदेखि शान्तिपूर्ण आरक्षण बचाउ आन्दोलन माइतीघर लगायतको विभिन्न ठाउँमा आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, अपाङ्गता समुदाय 3 महिनादेखि आन्दोलित छन्। सभामुख महोदय, जनताको यस्तो विरोध हुँदाहुँदै लोकसेवा आयोगले पहिलो चरणको परीक्षा सकेर दोस्रो चरणको भाद्र 7 गतेदेखि सञ्चालन गर्दैछ। संविधान प्रदत्त अधिकारलाई सुनिश्चित गरी समानुपातिक समावेशी विज्ञापन खोल्न सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु।
हामी गणतन्त्रको युगमा छौँ। संविधानको प्रस्तावनामा राष्ट्रिय सार्वभौमिकता, अखण्डताको बारेमा, नेपाली जनताको त्याग र बलिदान सहितको सङ्घर्षको बारेमा, विभेद र सामन्तवादको अन्त्यको बारेमा, जनताका अधिकारको बारेमा, शासन प्रणालीको बारेमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उद्देश्य र गन्तव्यको बारेमा संश्लेषित रूपमा, शानदार रूपमा उल्लेख गरिएको छ सभामुख महोदय। र आज त्यही नै हामी राजनैतिक पार्टीहरूको मार्गनिर्देशक एउटा सिद्धान्त हो र त्यसका आधारमा राजनैतिक पार्टीहरू सहकार्य र सहमति गर्दै अगाडि बढ्नुपर्छ, त्यसलाई आधार मानेर अगाडि बढ्नुपर्छ। सबै पार्टी र नेताहरूले संविधानको प्रस्तावना फेरि एकपटक पढेर यो सहकार्य र सहमतिबाट अगाडि जाने बेला आएको छ भन्ने कुरा म स्मरण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मेरो समय नकटियोस्। मैले यो गत श्रावणको महिना 24 गतेको चाहिँ नि सर्लाही मलङ्गवाको बस दुर्घटनाले निम्ताएको पीडा र दिएको पीडा घाउले चाहिँ नि सर्लाही जिल्लालाई अत्यन्त मर्माहत पारेको छ, जसमा 15 जनाको मृत्यु भएको, अझै पनि 9 जनाको लास बेपत्ता भएको अवस्था छ। यसमा अहिलेसम्म पनि सरकारले यसको खोजी कार्यबाट टुङ्गोमा पुर्याउन नसकेकोमा सर्वप्रथम त म खेद प्रकट गर्दछु र मृतकका प्रति समवेदना, परिवारप्रति समवेदना व्यक्त गर्दै मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। राज्यले यसको नागरिकहरूको जुन कारणले भए पनि मृत्यु भइसकेपछि, दुर्घटना भएपछि यसको लागि हुनुपर्ने जति संवेदनशीलता नभएको देखाउँदछ। हुन त सडक दुर्घटना एक कारणले मात्रै भएको छैन, जुनसुकै कारणले भए पनि नीति नियमन गर्नका लागि यातायात संस्थानको पनि म चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। दूर लामो यात्राका लागि दुईजना ड्राइभर चाहिने आदि कुराहरूलाई मापदण्ड पुरा गरियोस् भनी पनि भन्न चाहन्छु। सभामुख महोदय, अर्को कुरा सर्लाही जिल्ला लगायत तराईका धेरै जिल्लाहरू प्राय मेची महाकालीका जिल्लाहरूमा सिमानामा भएका एकतर्फी मित्र राष्ट्र भारतबाट बनाइएका ड्यामहरूको असर सर्लाही जिल्लामा पनि पर्यो, त्यस्तै अन्य जिल्लामा पनि परेको कुराहरूलाई मैले भनिरहनु पर्दैन। तर विदेश मन्त्रीजी भर्खर आएर जानुभयो, दुई देशका चाहिँ आपसी हितका बारेमा सरकारका बिचमा कुरा गर्दाखेरि पानीको बहाव निकास दिने कुरा र अनि त्यो जो ड्यामको बारेमा दुई देशका जनताको आगामी बर्सातमा पनि सुरक्षित हुने कुरामा चाहिँ नि सरकारको एजेन्डा बन्न नसकेको देख्दाखेरि बडा दुःख लाग्दो कुरा छ। राष्ट्रवादले चाहिँ नि राष्ट्रवाद, वर्तमान सरकारको राष्ट्रवादलाई विश्वास गरेर नेपाली जनताले आफ्नो मत दिएका थिए, त्यसलाई कसीमा उत्रन सक्यो कि सकेन, आफूले आफूलाई नै समीक्षा गरे पुग्छ म भन्न चाहन्छु। सभामुख महोदय, अर्को कुरो यो सार्क राष्ट्रका दुई राष्ट्रका बिचमा काश्मीर केसलाई लिएर विवादमा उठेको छ। त्यो विवादमा नजिकबाट निहालेर मात्रै पुग्दछ कि यो चाहिँ नि त्यहाँ भएको युद्धको असर नेपाललाई कस्तो पर्न सक्छ त्यसका प्रति पनि सरकारको आकलन गरेको छ कि छैन, हुनुपर्छ कि पर्दैन। हङकङ विवादको बारेमा यो भएको एसियाको आन्दोलनलाई पनि सरकारले कसरी हेरेको छ, उत्तर।
सङ्घीय समाजवादी फोरम नयाँ जनशक्ति पार्टीको एकता भएकोमा नेतृत्वलाई म हार्दिक र बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, साउन 23 गतेको राति सृष्टि बस 55 जना यात्रु लिएर काठमाडौँ आउँदाखेरि धादिङको गजुरीमा 3:15 दुर्घटना हुँदाखेरि 55 जना यात्रु थिए, 15 जना भारतीय नागरिक थिए, 40 जना नेपाली नागरिक थिए। जसमध्येमा 20 जना उदार टोलीबाट उहाँहरूको उद्धार गरिएको छ, उहाँहरूको अहिले उपचार भइरहेको छ, उहाँहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु सभामुख महोदय। अब 10 जना अहिलेसम्म मात्र मृतक फेला परेको छ, परिवारजनलाई बुझाएको छ। 25 यात्रुको लास अहिले पनि नारायणी खोलामा बगिरहेको छ। तर यो सरकारले गम्भीरता देखाएको छैन। सरकारले यो संसदलाई जानकारी गराउनु पर्ने हो। नेपाली नागरिकहरू यात्रीहरूको यत्रो दुखद अवस्था हुँदा पनि सरकार यो संसदलाई जानकारी गराओस् र मृत आत्माको चिर शान्तिको कामना गर्दछु र शोक कुल परिवारप्रति संवेदना व्यक्त गर्दछु। सभामुख महोदय, यो दुर्घटना हुने मुख्य कारण के हो भने ड्राइभरको लापरवाही। लामो दूरीको बस यात्रा हुँदाखेरि एउटै ड्राइभरले काठमाडौँ पुर्याउनु पर्ने बाध्यताले 3:15 मानवीय हिसाबले पनि त्यो निन्द्राको समय हुन्छ। त्यसकारणले सरकारलाई यसलाई ध्यान दियोस्, यो लामो दूरीमा दुईटा बसको व्यवस्था गरोस्। ड्राइभरले स्वाभाविक रूपमा कि एउटै ड्राइभरबाट बढी काम लिन खोजिरहेको छ सभामुख महोदय। सभामुख महोदय, भाद्र 2 गते राति बाँके खोलामा एक महिलाको कुखुरी धारुलो प्रहारले पुरै छत विछत परेको अवस्थामा त्यो महेन्द्र राजमार्गभन्दा 200 मिटर त्यो अहिलेसम्म त्यो लासको पहिचान भएको छैन, दोषीलाई खोजी कार्य भइरहेको छैन।
ताद्रुताका साथ यो सरकारले दोषीलाई कारवाहीको कटघेरामा ल्याओस् र शनाखत होस्। सभामुख महोदय, त्यो बाँके खोला भनेको अहिले सरकारको नजरमा पनि अस्ति सरोज सिंहको त्यो मृत्यु नै भएको, त्यही ठाउँमा 2 महिना पहिले 10 लाख रुपियाँ लुटिएको छ। त्यहाँ अहिले बस यातायात सञ्चालन छ सभामुख महोदय, त्यहाँ 2 जना प्रहरी रहन्छ, राति त्यो प्रहरी जान्छ। सानो लुटपाट हुँदाखेरि रात्रि बसमा जाँदाखेरि मान्छेहरूको धेरै लुटपाट हुन्छ। विगतमा पनि त्यहाँ लुटपाट भएको हो। त्यसकारणले बाँके खोलाको त्यो राजमार्गमा अस्थायी पोस्टको लागि सरकारले अविलम्ब व्यवस्था गरोस् र त्यहाँ सबै नगरपालिकाहरूले त्यो क्षेत्रका।
भक्तपुर क्यान्सर अस्पतालबारे सत्य तथ्य राख्न चाहन्छु। भक्तपुर क्यान्सर अस्पताल सुरुमा भक्तपुर क्यान्सर प्रोजेक्ट, त्यसपछि भक्तपुर क्यान्सर केयर सेन्टर हुँदै भर्खर यहाँ कुरो उठे जस्तै साउन 30 गतेबाट भक्तपुर क्यान्सर अस्पतालको व्यवस्थापन भक्तपुर नगरपालिकाले सम्हालेको हो र त्यस अगाडि र यसपछि पनि बिरामीको सेवामा कुनै कमी छैन र गति प्रदान बढेको छ। र सभामुख महोदय, यस सदनलाई म जानकारी गराउन चाहन्छु कि बिरामीको कुनै सेवामा कुनै कमी भइरहेको छैन। भक्तपुर क्यान्सर अस्पताल भवन निर्माणको लागि हक हस्तान्तरण नहुने गरी भक्तपुर नगरपालिकाले करिब 6 रोपनी जग्गा र 20 लाख रुपियाँ उपलब्ध गराएको थियो। जग्गा उपलब्ध गराउँदा म आफै भक्तपुर नगरपालिकाको प्रमुख थिएँ। Nepal cancer relief society Bhaktapur ले क्यान्सर रिलिफ सोसाइटीले भक्तपुर नगरपालिकाले प्रदान गरेको जग्गामा बनेको भक्तपुर क्यान्सर अस्पतालको भवन आफ्नो अन्तर्गत राखेको र अस्पतालको लागि आवश्यक सिटी स्क्यान, प्रयोगशाला र औषधि पसल समेत सञ्चालनमा अस्पतालको व्यवस्थापन समितिका पूर्व अध्यक्ष लोकेन्द्र बहादुर श्रेष्ठ र पूर्व सदस्य विमल कुमार होडाले करोडौँ रुपियाँ भ्रष्टाचार गरेको र सफाई मजदुरहरूसँग पनि महिनाको 5 लाखभन्दा बढी पैसा असुलेर कम तलब दिएको समाचार प्रकाशित भयो। यस विषय तत्पश्चात अस्पतालका कर्मचारी र स्थानीय जनताले भक्तपुर क्यान्सर अस्पतालको व्यवस्थापन भक्तपुर नगरपालिकालाई जिम्मा लिन लिखित अनुरोध गरे, तर भक्तपुर नगरपालिकाका मेयर त्यसै जानु भएन र सिडिओ र मेयर दुवैले पूर्व अध्यक्ष लोकेन्द्र बहादुर श्रेष्ठ र सदस्य विमल कुमार होडालाई मोबाइलमा सम्पर्क गर्दा फोन उठेन। एक दिन सदस्य होडाले साउन 28 गते भनपाका प्रमुखसँग भेट्न आउने समय लिए, तर भेट्न पुगेनन्। सत्यलाई बङ्ग्याउने काम नगरौँ। अस्पताल अलमल हुने हुनाले नगरपालिकाले व्यवस्थापन जिम्मा लिएको हो र नगरपालिकाले जग्गा र 20 लाख बजेट सहयोग गरेको कारणले पनि नगरपालिकाले भक्तपुर क्यान्सर अस्पताललाई व्यवस्थापन गर्नु दायित्व हो र नगरपालिकाको नेतृत्वमा बनेको व्यवस्थापन समितिले भ्रष्टाचार छानबिन गर्न समिति गठन गरेको छ। प्रतिवेदनले सत्य सार्वजनिक गर्नेछ। धन्यवाद।
मान्य श्री यशोदा गुरुङ सुवेदी।
सम्माननीय सभामुखज्यू, हिमाल पारीको मनाङ जिल्ला यति बेला सम्पर्कविहीन भएको छ। जिल्लाको एउटै मात्र लाइफलाइन बेसी सहर मनाङ सडक बेहाल छ। गत असारको अन्तिम साता परेको अविरल वर्षामा लमजुङ र मनाङको सिमानामा रहेको म्यार्दी खोलाको पुल बगायो। त्यस तत्पश्चात सम्बन्ध विच्छेद भएको जिल्ला अहिलेसम्म पनि सम्बन्ध विच्छेदकै अवस्थामा रहेको छ। पैदल यातायातको लागि काठे पुल निर्माण गरिएको थियो। सो काठे पुल पनि बगाउँदा पैदल यातायात समेत सङ्कटपूर्ण बनेको छ। सभामुख महोदय, जहाँ पातलो जहाँ पातलो त्यहीँ छेड भने झैँ मनाङ जिल्ला दुर्गम जिल्ला, त्यसमा पनि एउटै मात्र लाइफलाइनमा यो वर्षामा ठाउँ पटक पटक र ठाउँ ठाउँ पहिरो जाँदाखेरि बाटो सङ्कटग्रस्त अवस्थामा रहेको छ, जसले गर्दा आवागमन रोकिएको छ र यातायातका साधनहरू कुनै चलेका छैनन्। लमजुङ जिल्ला अधिकांश लमजुङ जिल्लामा पर्ने सो बाटोको लमजुङको सुरुवातदेखि नै गाँधीबाट पहिरो सुरु हुन्छ, त्यसपछि काभ्रेभिरमा पनि पहिरो छ, त्यसपछि स्याङ्गेमा पनि पहिरो छ, अनि मनाङ पुगिसकेपछि निगाला घारीमा पनि पहिरो छ, जसले गर्दा जनताको आवागमनको स्थिति अत्यन्त सङ्कटपूर्ण छ। साथै खाद्यान्न ढुवानी पनि नभइरहँदाखेरि खाद्यान्नको समेत त्यहाँ सङ्कट पर्ने देखिन्छ। यसै त दुर्गम जिल्ला कष्टपूर्ण छ, त्यसमा पनि प्राकृतिक प्रकोपको यो रौद्र रूपमा ले झन कष्टपूर्ण बनिरहेको अवस्था छ। एउटै मात्रै लाइफलाइनको यो दुरावस्थाले गर्दाखेरि सबभन्दा पहिला म सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्न के चाहन्छु भने म्यार्दी खोलाको सो पुल एक महिनाभित्र निर्माण गर्ने भनेर निर्देशन सरकारले दिएको थियो। त्यो निर्देशनको अहिलेसम्म पालना भएको छैन। सो पुल तत्काल निर्माण गरियोस् र आवागमनलाई सजिलो बनाइयोस्, साथै ठाउँ ठाउँमा गएका पहिरोहरू हटाइयोस् र आवागमन सजिलो होस् बनाइयोस् भन्ने कुरा म सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री डिला सङ्ग्रौला पन्त, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, आज म श्रमजीवी पत्रकारहरूलाई रेडियो नेपालले बिना कारण जागिरबाट निकालिएको विषयमा सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा जेठो सरकारी सञ्चार माध्यम रेडियो नेपाल हो। अहिलेको सञ्चारको युगमा रेडियो नेपालको विशिष्ट स्थान रहेको छ। तर आज वर्तमान सरकारले सरकारी सञ्चार माध्यमहरूलाई आफ्नो पार्टीको मुखपत्र बनाउने, कार्यकर्ता भर्ती गर्ने तथा विपक्षीको आवाजलाई बन्द गर्ने काम गरिरहेको छ। सभामुख महोदय, सरकारले चालेको यस्तो कदमले हामीलाई झस्काएको छ। यसै सिलसिलामा रेडियो नेपाल केन्द्रीय कार्यालय सिंहदरबारको निर्णय अनुसार सुदूरपश्चिम प्रदेश प्रसारण केन्द्र दिपायलमा 10 वर्षदेखि कार्यरत सञ्चारकर्मी सुनिता रावल, 3 वर्षदेखि कार्यरत सञ्चारकर्मी प्रकाश बम र चक्र कुँवरलाई बिना कारण यही भाद्र 1 गतेदेखि हटाई आफ्नो कार्यकर्ता भर्ती गरिएको छ। यसप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उहाँहरूलाई ससम्मान पुनर्बहालीको लागि सभामुख मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। हामीले लोकतन्त्रको लागि सङ्घर्ष गर्दा प्रेस स्वतन्त्रताको सवाललाई जहिले जोरदार रूपमा उठाउँदै आएका छौँ। सवाल मात्रै उठाएनौँ, पत्रकारिता बलियो प्रभावकारी बनाउन जहिले प्रयासरत रह्यौँ, जसका कारण आज नेपाली पत्रकारिता बलियो रूपमा स्थापित हुँदै गएको अवस्थामा सरकारका पछिल्ला कामले कतै लोकतन्त्रमाथि नै आघात पुग्ने हो कि भनेर गम्भीर प्रश्न उब्जिएको छ। संविधानले पूर्ण स्वतन्त्रताको ग्यारेन्टी गरेको अवस्थामा विडम्बना नै भन्नुपर्छ, सरकारले राष्ट्रिय समाचार समिति, रेडियो नेपाल, गोरखापत्र, नेपाल टेलिभिजन जस्ता सरकारी सञ्चार माध्यमलाई स्वतन्त्र पत्रकारिताको मूल्य मान्यता विपरीत पूर्ण नियन्त्रणमा राख्ने दुष्प्रयास गरेको छ। विवादित मिडिया काउन्सिल विधेयक, विद्युतीय कारोबार ऐन, आम सञ्चार विधेयक, विज्ञापन विधेयक लगायत वर्तमान सरकारले मिडियालाई कतिको नियन्त्रण गर्न खोजेको छ भन्ने कुरा प्रष्ट भइसकेको छ। अन्तमा त्यसैले सरकारी सञ्चार माध्यममाथिको हस्तक्षेप, सञ्चारकर्मीहरूको मनोबल गिराउने काम बन्द गरी पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी साथ त्यहाँ कार्यरत कर्मचारीहरूलाई आत्मसम्मान साथ काम गर्ने वातावरण मिलाउँदै हटिएका पत्रकारहरूलाई तत्काल पुनर्बहालीको माग गर्दछु। धन्यवाद।
माननीय श्री सरिता गिरी, समय 3 मिनट।
महोदय, केही दिन 2 दिन अगाडि भारतको विदेश मन्त्रीको भ्रमणभन्दा अघि नेपालका हाम्रा परराष्ट्र मन्त्रीज्यूले एउटा प्रेस कन्फरेन्स गरिकन भारतको कश्मीरमा भएको घटनाको बारेमा यो चाहिँ भारत र पाकिस्तानसँग सम्बन्धित मामिला हो र यसको बारेमा दुवै देशले चाहिँ आफ्नो वार्ताद्वारा यो समस्याको समाधान गर्नुपर्दछ। यस सम्बन्धमा भारतको धारणा के आएको रहेछ भने यो चाहिँ भारतको आन्तरिक मामला हो। अब यहाँ धेरै ठुलो प्रश्न भयो सभामुख महोदय, म आग्रह गर्न चाहन्छु नेपाल सरकारसित कि यो कुन तथ्यको आधारमा, कुन सन्धि सम्झौताको आधारमा नेपालका परराष्ट्र मन्त्रीज्यूले कश्मीर घटनाको बारेमा यस्तो खालको वक्तव्य दिनुभयो र यसको बारेमा गम्भीर यो संसदमा पनि छलफल होस्, किनभने यसबाट चाहिँ भारत र नेपालको बीचको जुन सम्बन्ध छ त्यो कुनै न कुनै किसिमले प्रभावित हुने सम्भावना म देख्दैछु। अब म दोस्रो कुरा आउँछु सभामुख महोदय, सडक दुर्घटनाको बारेमा। म स्वयं यातायात व्यवस्था मन्त्री हुँदाखेरि यस्तै सिन्धुलीको घटना भएको थियो। त्यस पश्चात मैले एउटा टोली गठन गराइकन प्रतिवेदन नै 3-4वटा घटनालाई समेटिकन प्रतिवेदन तयार गर्न लगाएको थिएँ। त्यो प्रतिवेदन अहिले पनि मन्त्रालयमा होला। हरेक दुर्घटनाको कारण हेलचक्राई हो, नेग्लिजेन्सी हो, सडकको कर्भ राम्रो छैन, यस्ता कारण हो। यो दुर्घटना कुनै दैवीय कारणले भएका दुर्घटनाहरू होइनन्। यति वर्ष भइसक्यो, त्यो प्रतिवेदन अहिले पनि मन्त्रालयमा छ। यदि त्यस प्रतिवेदनबाट सरकारको चित्त बुझ्या छैन भने अर्को तुरन्त एउटा कमिटी गठन गराइकन यो दुर्घटनाहरू हुनुको कारणको बारेमा एउटा समग्र प्रतिवेदन तयार गरिकन अनि मानवको यो जुन जीवन नाश भइरहेछ त्यसको बारेमा सरकारले आवश्यक कदम उठाओस्। यो चाहिँ दुर्घटना होइन, यो सरासरी एक प्रकारको हत्या हो र त्यसको जिम्मेवारी विशेष गरी सरकारको हुन्छ, यो जिम्मेवारी स्वीकार गर्नुपर्छ। तेस्रो कुरा सभामुख महोदय, अहिले यो चुरे भावरसँग म सम्बन्धित उठाउन चाहन्छु। मैले पहिले पनि भनेको छु कि चुरे भावरको बारेमा सरकारले राष्ट्रपति चुरे भावर जुन संरक्षण कार्यक्रम छ त्यसको सफलता विफलताको बारेमा सरकारले संसदलाई जानकारी गराओस्। 10,000 उर्वर भूमि चुरे भावरको विनाशले गर्दा बगरमा परिणत भएको छ। केही प्रदेशहरू जस्तो कि प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2, त्यसै प्रदेश नम्बर 3 र प्रदेश नम्बर 2, यो दुईटैमा चाहिँ जुन ढङ्गले चुरे वन क्षेत्र छ त्यो वन क्षेत्रको व्यवस्थापन प्रदेश नम्बर 1 र प्रदेश नम्बर 3 का विशेष गरी सिन्धुली जिल्ला र यता उदयपुर जिल्लामा नभएको हुनाले त्यसको प्रत्यक्ष प्रभाव चाहिँ फेरि प्रदेश नम्बर 2 मा परिरहेछ।